समलाको भ्यू कस्तो छ भन्ने कुरा तपाईँहरू आफैले पनि वर्णन गर्नुहोला। समय मिल्यो भने पक्कै पनि भिजिट गर्नुहोला यो हाम्रो ठाउँलाई। विशेष गरी यो समला पर्यटन समिति भाइहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्पेसली त म समला पर्यटन अध्यक्ष सुशान्त राईज्यूलाई पनि एकदमै धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार सम्पूर्णलाई। अहिले चाहिँ म बिहान बिहानै यो हाम्रो समला डाँडाबाट देख्न सकिने दृश्य होइन, भ्यू यहाँहरू समक्ष ल्याउनको निमित्त बिहान बिहानै अहिले चाहिँ 6:30 भइसकेको छ। यहाँ उमेश सरसँग आएको छौँ, उहाँ मेरो साथमा आउनुभएको छ। र आजको दिन चाहिँ हामीले यति बिहानै किन चाहिँ चुज गऱ्यौँ भन्नुहुन्छ भने चाहिँ दिउँसो अत्यन्तै अत्याधिक त्यो धुम्मिन्छ नि त, यो बादल छाउँछ, त्यसकारण चाहिँ खासै राम्रो भ्यूहरू हेर्न पाइँदैन। त्यसकारण चाहिँ अलिक चाँडै उठेर आएको थियौँ। बिहान बिहानै ड्रोन सट गर्न लागेको छौँ र यहाँबाट जहाँसम्म देखिन्छ भ्यूहरू, दृश्यहरू, यो हाम्रो समला पर्यटन क्षेत्र, समला डाँडा भनेर सबैले अहिले चिन्ने गरिन्छ। र समलाको भ्यू कस्तो छ भन्ने कुरा तपाईँहरू आफैले पनि वर्णन गर्नुहोला। कुनै समय आउनुहोला होइन, यदि समय मिल्यो भने पक्कै पनि भिजिट गर्नुहोला यो हाम्रो ठाउँलाई। विशेष गरी यो समला पर्यटन समिति भाइहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्पेसली त म समला पर्यटन अध्यक्ष सुशान्त राईज्यूलाई पनि एकदमै धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु, किनभने समलालाई यति सुन्दर बनाउनको निमित्त होइन आफ्नो योगदान यति धेरै दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। फाइनली आजको हाम्रो आफ्नै गाउँको चाहिँ ड्रोन सट गर्दैछौँ हामीले। सम्पूर्णले हेरेर इन्जोय गर्नुहोला अनि भिडियो मन परेमा चाहिँ लाइक, सेयर, कमेन्ट पक्कै पनि गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा सम्पूर्णले डिटेलली कमेन्ट सेक्सनमा छोड्नुहोला। अब चाहिँ यहाँबाट चाहिँ हामी ड्रोन सट गर्दैछौँ। समलाको, स्पेसली समला डाँडाबाट देखिने भ्यूहरू देखाउँछौँ। सम्पूर्णले हेरेर इन्जोय गर्नुहोला। Let's go.